बालुवा त्यो हेर्नु हजुर तल नलाने भएको
गहिरो त
निकाल्ने कि छिटो
भगाएर यहाँ पकाउनु जानु मान्छे होला नि हामीलाई
त्यो त खेलिहाल्छ नि हो। करेन्ट त्यत्रो छैन नि त फेरि यतातिर।
दुःख
कति दुःख नि हो, त्यस्तो बालुवा कति गर्नु होला है। फेरि बेलुका रोटी माथि च्याप्प दिने नि, जति दुःख पनि केही राख्ने होइन। ल हेर्नु न, त्यो यति यति बालुवा निकालेको पो त हो नि है।
त्यही भएर त बेलुका त आएको मान्छे
हो, तर भ्याइयो यसरी त संसार। पहिला खोला त्यति माथि माथि थियो होला है, अहिले खोतली खोतली यहाँ आइसक्यो।
मान्छे माथि ठाउँमा
तर धेरै निकाल्यो कि आउने भन्दा
डोजर लाएर नि निकाल्नु
डोजर त लाउनु दिन्न क्या, डोजर लाउनु दिँदैन त।
ओहो, त्यो सुतेर निकालेको थियो
होइन, यसरी खन्ने ऊ हातैले भेट्छ।
उहाँ बालुवा हो त्यो।
बालुवा निकालेको। ल अब अर्को हेर्ने,
त्यति हो, एकचोटिमा निकाल्ने बालुवा
एकचोटि निक्लिनु अब कहाँ त्यसरी यो खोला कि डिरेक्सन चेन्ज गराउनु पऱ्यो, नत्र त त्यसरी नै हो।
त्यस्तो बिचमा गएर।
थोपा थोपा जम्मा गर्ने।
त्यस्तो गरेर पुरै गाह्रो
अब त्यत्तिकोमा त कमसेकम मुख पनि डुबिन्छ होला है, यसरी डाउन गरिदियो भने त।
ओहो,
त्यसो गरेर
ऊ खुट्टाले छामेछन् कि उहाँ कहाँ थिन्छ बालुवा भनेर, अब अनि ठ्याक्क खनिदिने। अब
ओ नो।
चिसो पानीमा दिनभरि है।
अनि
यो गेजरवालाको छन् सर, यसलाई त छान्दैनन् होला।
त्यस्तो चाहिँ
यो चाहिँ अलिक पाङ्गो हुन्छ कि यो चाहिँ होइन डाइरेक्ट।
यो चाहिँ कसरी निकाल्ने? यो चाहिँ छानेर यिनीहरूले गरेको चाहिँ।
त्यो त छान्ने।
ओहो,
त्यो चाहिँ अब त्यो ऊ त्यो रासमा छ नि, त्योबाट छान्ने हो क्या अब तिनीहरूको। अब यो त डोजर लगाएरै होला है सर, डोजर नलागे के यत्रो भक्कानो भक्कानो जम्मा गरिदिने।
राति राति डोजर होला नि अब।
डोजर लगाएर त होला है थुपारेको त पहिला।
भनेर रात लाउँछ।
हो त नि, मान्छे बोकेरै सक्छ त्यो बोकेर खोला तर्न उयो।
ए।